महाधिवक्ताज्यूले भन्यो एक क्लिकबाट संसारभरिको कन्ट्रोल गर्न सकिन्छ गर्ने मान्छेहरूले भनेपछि यसमा नेसनल बाउन्ड्रीले काम गरेको छैन। पहिलो कुरो हामीलाई पर्ने समस्या भनेको बियोन्ड the boundary, national बाउन्ड्रीलाई cross गर्छ यसले। पहिलो हामीले ध्यान दिनुपर्ने विषय किन हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो विषयलाई छलफल गर्नु पर्यो, किन सिक्नु पर्यो भन्दाखेरि यो एक देशमा मात्रै यो समस्या भएको होइन, सबै देशमा समस्या छ, सबैले प्रयास जारी राखेका छन्। त्यो जारी राखेको प्रयास सेयरिङ गर्ने हिसाबले हामीले आयोजना गर्न खोजेको हो पहिलो। दोस्रो, हामीले कसलाई यसमा चाहिँ छान्यौँ भन्दाखेरि हामीहरूले अन्तर्राष्ट्रिय association, international association of prosecutor IAP को कन्फरेन्समा हामी बाकु गएका थियौँ, अघि भन्नुभएको थियो। त्यो बेलामा त्यहाँ उपस्थित हुनुभएका धेरैजसो देशहरूका चाहिँ महान्यायाधिपतिज्यूहरूसँग छलफल भएको थियो र उहाँहरूलाई हामीले सबैलाई निम्ता दिएका थियौँ। त्यसमध्ये कतिपय देशहरूको तर्फबाट प्रतिनिधित्व भयो, कतिपय देशहरूको प्रतिनिधित्व हुन बाँकी छ, भएको छैन। उहाँहरूले पछाडि हामी अरू कुनै सन्दर्भमा छलफल गरौँला भन्ने हिसाबले रेस्पोन्स गर्नुभएको छ। त्यसले गर्दाखेरि यो सेयरिङको प्रोसेस निरन्तर जारी रहन्छ। अहिले यसैले नै सबै कुरो भइहाल्छ भनेर भन्ने चाहिँ होइन। दोस्रो मैले यो भन्न चाहेँ। अब हामीहरूसँग चाहिँ भइरहेको समस्या भनेको चाहिँ डिजिटल करेन्सीबाट उत्पन्न भएका समस्या एउटा प्रकृतिका छन्। दोस्रो समस्या भनेको यो चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्। त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर आत्महत्याका घटनाहरू बढ्नेसम्ममा यो चाहिँ डिजिटल मिन्सको प्रयोग बढ्दै गएको छ। हामीले ध्यान दिनुपर्ने विषय अर्को यो छ। अब यसमा पनि कहाँनिरबाट अपलोड भयो भनेर भन्ने कुरा पनि हामीलाई समस्या, फाइन्ड आउट गर्नलाई समस्या छ र त्यसलाई ब्लक गर्नु पर्यो भन्दाखेरि पनि हामीहरूले चाहिँ यो कतिपय मान्छेहरूलाई व्यक्तिगत रूपमा नभएका लान्छना लगाएको कारणले गर्दाखेरि उत्पन्न भएको मानसिक तनावले अर्को क्राइमहरूको जन्म भइरहेको छ। झट्ट हेर्दाखेरि डिजिटल क्राइम जस्तो देखिन्न, डिजिटल क्राइमको कारणले उत्पन्न भएको तनावले अर्को क्राइमको जन्म भइरहेको छ। हामीले ध्यान दिनुपर्ने विषय यो पनि हो, किनभने हाम्रो काम भनेको त अपराध भइसके पछाडि त्यसमा मुद्दा चलाउने मात्रै होइन, अपराधको नियन्त्रण गर्ने विषयमा पनि सजेसन दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई डिजिटल बेसबाट उत्पन्न हुन सक्ने क्राइम र त्यसको क्युमुलेटिभ इफेक्टबाट उत्पन्न हुन सक्ने क्राइम हुनबाट रोक्नुपर्ने हाम्रो आवश्यकता छ। यसमा पनि अरू देशको प्र्याक्टिसहरू हामीले सिक्नु आवश्यक हो।